पाउडर लगाएर चाहिँ
1 बजिसक्यो, जति छिटो गर्दा पनि।
स्विमिङ भनेको भनेको गरेर वाक्क लगाइरहेको थियो, आज पुरा हुने भयो। हो हो, आफै घुम्न जाने मान्छे यसरी सुत्छ। यो चाहिँ घमरा निस्केको थियो अनि पाउडर लगाएको। यहाँ बाटोमा आइपुगेर यता पनि पाउडर लगाएर होइन। यहाँ कसलाई पर्खेको? रिया मम्मीलाई पर्खेको होइन। आइपुग्यौँ हामी चाहिँ, खालि हेलो हुन्छ। के गर्नु, गर्मी त्यस्तै रहर मात्रै भएर के गर्नु। तर पनि सबै स्विमिङ गराउने होला बच्चाहरू त। त्यहाँदेखि सब कुरा थियो कि अहिले चेन्ज भएको हो कि
उनीहरूले भनिदिनु होला भन्नु न।
आउनेहरूले भन्नु होला। यता चाहिँ टिकट काट्ने ठाउँ छ।
Swimming pool is open.
पहिला नै सहेको थियो, सहेको थियो अबबाट कि चाहिँ दामी छ। म चाहिँ पहिला पनि आएको थिएँ, चेन्ज चाहिँ केही छैन, दामी छ। पहिला आउँदा नि यस्तै थियो, धेरै चेन्ज छ नि।
नानीको भन्दा त अहिले
पहिला त केही थिएन नि।
एलिफेन्ट भन्न, एन्जल।
यता शिव मन्दिर। आऊ आऊ आऊ, यहाँ यहाँ उभ न यहाँ। यहाँ स्पोन्जी हेलो। हे त यो चाहिँ डराएर आऊ न यहाँ, हाई भन न एउटा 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 एउटा। ल आऊ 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 यता। यो चाहिँ सब डराउँछ अनि के स्विमिङ गर्छ यस्तोले। हाई भन। यो के हो? पत्लु, पत्लु देखिसक्यो म। उहाँ पत्लु हो, उहाँ पर मोटु पत्लु भनेको ऊ पर। यो के हो?
डाक्टर झट्का
सबै गीत बजेको रहेछ यहाँनिर। देखाऊ इबानी, देखाऊ। रेडी स्विमिङ खेल्न रेडी? इबा इबानी हेलो। आमामा यस्तो भिड छ कि फेरि।
यता हेर, यता।
यता हेर, उता उता हिँड हिँड, यहाँ आउ न, यहाँ यहाँनिर यहाँनिर यहाँ जाऊ ल, सानो ठाउँ छ नि। ल आफै खेल्ने है अब। होइन यहाँ पहिला यहाँ गर न, अनि डराएन भने उता लाने क्या। ल खेला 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 हो, डराउला
ओइमा छिरा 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 डोरायो।
केही हुँदैन, खै छिर्दैन। यो हुन्छ नि त, यो रिङ हुन्छ नि त।
फ्रेन्डहरू कति मजाले खेलिरहेछ।
उहाँ हेर, जाऊ इबानी जाऊ, भित्र जाऊ भित्र।
खेल्ने पौडी खेल्ने।
अहिले खेल्नु उहाँ उता भन्छ हौ ठुलो ठाउँ।
हामीसँग खेल्नु खोजेको होला क्या।
यिनीहरूलाई
अर्काको पो भइरहेको छ त भाइ। जा न भित्र इबानी।
हेर्न यो के भयो?
पैसा नष्ट हुन्छ है क्या, ल्याइराखे पो थाहा हुन्छ त बिचराले।
खेल न उ त्यसरी, अरूले खेलाए म
हेर त ऊ फ्रेन्ड।
खेल्नै डराएर के यिनीहरू। बस तल बस इबा, इबानी बस न तल बस न। आऊ म पक्रिन्छु यहाँ, आऊ इबा म पक्रिन्छु, आऊ पक्रेर हिँडाउँछु। खै मजा आयो।
यहाँ हेर है।
मैले चाहिँ मेरो छोरीलाई फर्स्ट टाइम लगेको थिएँ यसरी स्विमिङ गराउनलाई। अनि खुब धेरै रहर गरेको भएर मैले लगेको, तर उनीहरूलाई खेल्नै नजानेर पनि होला, अब नलगेको भए चाहिँ कसरी खेल्न जान्दछन्, अनि डराएर कस्तो गरिरहेको थिएँ। अनि मैले पनि टिकट काटेर यसरी खेलाउँदैछु। अनि धेरै खुसी भइरहेको थिएँ। बच्चाको खुसी मेरो पनि खुसी, सँगसँगै म पनि रमाइरहेको छु। हेर्नुहोस् त, हजुरहरू पनि यस्तो गरिन बच्चालाई लिएर कहिलेकाहीँ लग्नु होला, जे कुराको पनि अनुभव लिनुपर्छ, बच्चाहरूलाई एक्टिभ बनाउनुपर्छ होइन। म पनि यस्तो ठाउँमा कहिले पनि गएर स्विम गरेको पनि थिइनँ, मलाई अप्ठ्यारो लाज लागिरहेको थियो। तर पनि अब किन बच्चासँग के लजाएर के गर्नु भन्ने भएर मैले पनि यसरी त्यो हल्का हल्का भिडियोको लागि यसरी गर्दैछु। स्विमिङ गर्न त मलाई पनि आउँदैन साथीहरू, के गर्नु होइन। अनि मेरो देउरानी ऊ पनि सँगै थियो, अनि उसलाई चाहिँ खेल्न एकदम डर लागिरहेको थियो, त्यही पनि मैले समातेर यसरी थोरै फोटो भिडियो लिउँ न भन्ने तरिकाले यसरी गराएको। अनि बच्चाहरू पनि एकदम धेरै खुसी भए, धेरै खुसी भयौँ हामी पनि। त्यही हो, हजुरहरू पनि जानु होला। यो चाहिँ कुन ठाउँ भने इटहरीको पहिला चाहिँ हामी गोकर्ण भन्थ्यौँ, अहिले चाहिँ यसलाई साकुरा रिसोर्ट भनेर बनाउनु भएको रहेछ।
अब चाहिँ हामी स्विमिङ खेलिसक्यौँ, अब चाहिँ हामी घर जानु लागेको। कहाँ खेल्थ्यौ भयो? चिप्स लियो।
कस्तो दामी थियो पहिला त, अहिले त सबै सुकेछ। यता हिँड। त्यो हल्लिँदैन, यो ऊ हल्लिँदैछ त अलिअलि। ऊ हेर त, ऊ हल्लिँदैछ त, टोक्दैन त्यसलाई, बाँधेको छ।
अब चाहिँ हामी घर फर्किँदैछौँ, पानी पनि पर्न लागिसक्यो। के खाएको बा?
अनि यहाँ चाहिँ नयाँ भिभो 999 खोलेको रहेछ। अनि हामी चाहिँ त्यहाँनिर के के पाउँछ त भनेर यसो हेर्न गयौँ नानीहरू लिएर। त्यहाँनिर लगेको त आमामा नानीहरू यति खुसी भएको सबै। त्यहाँनिर त नानीहरूलाई खेल्ने सामानहरू बढी क्या। अनि त्यही पनि यसो के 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 लियौँ अनि हामी घर फर्क्यौँ। हजुरहरू पनि जान सक्नुहुन्छ, यहाँ चाहिँ धेरै राम्रो राम्रो पाइन्छ सामानहरू। म चाहिँ अब भिडियो मैले चाहिँ इन्ड गरिनँ, यतिमै म चाहिँ इन्ड गरिदिन्छु। मेरो भिडियो हेरेर के कस्तो लाग्छ हजुरहरूलाई like, comment, share and subscribe गरिदिनु होला भन्दै म चाहिँ भिडियोलाई इन्ड गरिदिन्छु। फेरि फेरि नयाँ भिडियो ल्याउने छु। Bye bye guys.